प्रभाव कसरी विश्वसनीय बनाउन सकिन्छ भन्ने हिसाबमा यहाँले जुन हिसाबले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ, यो एउटा प्रशंसायोग्य छ। आगामी दिनमा पनि यहाँले यसै हिसाबले आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यसका निम्ति यहाँको एउटा यो जिल्लाको जनप्रतिनिधिको हिसाबले र प्रदेश सभाको एउटा समितिको सभापतिको हिसाबले आयुर्वेद क्षेत्रको कामलाई व्यवस्थित गर्नको निम्ति यसलाई अझ नागरिकहरूको बीचमा पुर्याउनको निम्ति सहजीकरण गर्नका निम्ति आवश्यक पर्ने भौतिक पूर्वाधारसँग सम्बन्धित, चाहे त्यो हाम्रो सुविधा सम्पन्न भवनको कुरा होस्, चाहे सवारी साधनको कुरा होस्, चाहे औषधिहरूको उपलब्धताको विषय होस्, यो विषयमा आफ्नो तर्फबाट प्रयत्न हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका निम्ति लाग्ने कुराको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। मैले प्रदेश सरकारसँग, विशेष गरी स्वास्थ्य मन्त्रीजीसँग पटक पटक यहाँको अस्पतालको विषयमा, चाहे त्यो हाम्रो प्रदेश अस्पताल रामेछापलाई अझ व्यवस्थित गर्ने र अझ सेवालाई वृद्धि गर्ने कुरामा होस्, चाहे मन्थलीमा रहेको नगर अस्पताललाई थप प्रदेश अस्पतालको रूपमा स्तर उन्नति गर्ने विषयमा होस्, चाहे हाम्रो आयुर्वेद क्षेत्रको कामलाई वा स्वास्थ्य क्षेत्रलाई अझ व्यवस्थित गर्ने विषय होस्, यो विषयमा पटक पटक ध्यानाकर्षण गराएको छु, छलफल गरेको छु र बजेटमा यथोचित व्यवस्था गर्नको निम्ति पहल गरेको छु। तर यहाँहरू सबैलाई थाहा छ, हाम्रो बजेट बन्ने तरिका, योजनाहरू छनौटको प्रक्रियाको तरिका हामीले देखिरहेकै छौँ। हामीले कुन क्षेत्रलाई बढी प्राथमिकता दिने भन्ने हाम्रो कुनै योजना छैन। त्यस कारणले गर्दाखेरि पनि हामीले आन्दोलनका माध्यमबाट परिवर्तन गरेका सत्ताहरू डगमगाउने गर्छ, नागरिकहरूको तर्फबाट विद्रोह हुने प्रक्रियाहरू भइरहेको छ। अहिलेकै सन्दर्भमा हामीले प्रदेश सरकारको बजेटको झन्डै एक तिहाई बजेट हाम्रो भौतिक पूर्वाधार सडक निर्माणमा जान्छ। एक तिहाई बजेट, तपाईँ कल्पना गर्नुहोस्, टोटल बजेटको एक तिहाई बजेट। हरेक सांसदहरूको मुख्य ध्यान केमा हुन्छ? सडक, सडक, सडक। त्यसमा न स्वास्थ्य पर्छ, न शिक्षा पर्छ, न खानेपानी पर्छ, न अरू। त्यसै गरी स्थानीय तह सङ्घीय सरकारको पनि त्यही स्थिति छ। बरु हाम्रो कुल देवता पूजा गर्ने मन्दिरहरू हाम्रो प्राथमिकतामा पर्छ, तर स्वास्थ्य केन्द्रहरू हाम्रो प्राथमिकतामा पर्दैन। हाम्रो प्राथमिकता के हो भन्ने कुरा चाहिँ हामीले निर्क्योल गर्न नसकिरहेको अवस्था, निर्क्योल हुँदाहुँदै पनि त्यसलाई ध्यान दिन नसकिरहेको अवस्था अहिलेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन अभाव भोगिरहनु भएको छ, यो हाम्रो राज्य संरचनाकै नीति निर्माणको तह, बजेट निर्माणको तह र हाम्रो विभिन्न सन्दर्भहरूको छलफल नै आजको मुख्य समस्या हो। त्यस कारणले गर्दाखेरि हामीले लामो समयदेखि आयुर्वेदको क्षेत्र, हामी जडीबुटीको जैविक विविधताको त हामी धनी देश हो, हामीसँग यति अथाह सम्भावनाहरू छ, त्यसलाई व्यवस्थित गर्नको निम्ति स्वयं हाम्रो भान्सा पनि हाम्रो अस्पताल जस्तै छ, तर त्यसलाई व्यवस्थित गर्न सकेका छैन। पछिल्लो अवधिमा बहुराष्ट्रिय कम्पनीहरूका उत्पादनहरू जति हाम्रो घरमा भित्रियो, त्यो सँगसँगै हाम्रा दीर्घ रोगहरू हामीमा भित्रियो। हामीले आयुर्वेद चाहिँ मलाई कस्तो लाग्छ भने रोगको उपचारभन्दा पनि रोग लाग्न नदिने प्रक्रिया हो जस्तो लाग्छ। दीर्घ जीवन कसरी बन्न सकिन्छ वा हाम्रो भान्सालाई त्यो हिसाबले कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने हामी साँच्चै हाम्रो नागरिकहरूलाई स्वास्थ्यका हिसाबले आज जुन हिसाबले हाम्रो सारा सम्पत्ति खर्च गर्दाखेरि पनि रोग पत्ता नलाग्ने स्थिति जुन छ, वा रोग पत्ता लागे पनि उपचार गर्दा गर्दै न मान्छे बचाउन सकिन्छ न सम्पत्ति बचाउन सकिन्छ, यो खालको जुन चपेटामा हामी छौँ, जुन चुनौतीमा हामी छौँ, यसलाई समाधान गर्नको निम्ति हाम्रो आयुर्वेद क्षेत्रको यो हाम्रो भान्सादेखि सुरु हुने स्वास्थ्यको उपचारको वा स्वास्थ्य स्वस्थ रहने कुरालाई हामीले विशेष ध्यान दिनुपर्छ र त्यसको निम्ति हाम्रो पहल प्रयत्नहरू हुनु जरुरी छ।